राखिएको छ। यसको सिधा सन्देश के हो भने लोकतन्त्रको निम्ति युवाहरू शिरमा कफन बाँधेर मैदानमा उत्रिसकेका छन्। जब उनीहरू मैदानमा आउँछन् भने यो युवा तागतले लोकतन्त्रलाई रक्षा र विकास गर्न कुनै पनि कसर बाँकी राख्दैन। ज्ञानबहादुर शाही जस्ता एसएलसी र प्लस टूको डकुमेन्ट सार्वजनिक गर्न नसक्ने र अदृश्य ढङ्गले महल र पजेरोमा दौडिनेहरूले के सोच्नुपर्छ भने वास्तवमा भन्ने हो भने लोकतन्त्र युवाहरूको रगत पसिना आँसुले बचेको छ, बचिरहेको छ।
तराईमा त पेट्रोल बाँड्नै पर्दैन। तराईमा अहिलेको अवस्थामा एमालेमै भनिसकेको छ, नम्बर 1 पार्टी एमाले छ। 25वटा राजावादी छैन यो देशमा, राजा कोही छैन, सबै यो जनताको देश हो। यो लोकतन्त्र आइसकेछ, प्रजातन्त्र आइसकेछ। यो अवस्थामा को राजा?
तर यो व्यवस्था उल्टिएर फेरि राजा ल्याउने, फेरि पञ्च आउने, फेरि ज्ञानेन्द्र, फेरि पारसहरू जस्ता मान्छेहरू राजा हुने कुरा कसैले सोचेको छ भने दिउँसै देखेको सपना।
सत्तामा त हामीहरू छँदैछौँ, अहिले हामीहरू सडक होइन, लोकतन्त्रमा युवाको सेलिब्रेट हो। यसो घुमघाम, यसो हाम्रो केपी लोकतन्त्र दिवस हाम्रो यहाँ छ। अहिलेको सेलिब्रेट युवा सेलिब्रेटको कार्यक्रम हो। यो विरोध सुरोध केही छैन, यो कुरा बुझ्नुहोस्। अहिलेको लोकतन्त्रको विश्वासमाथि यो युवाको जमात यहाँ आएछ। हाम्रो केपी बाको नेतृत्वमा अहिलेको अवस्थामा केपी बाको नेतृत्व चाहियो। केपी बाको नेतृत्व अहिलेको अवस्थामा सक्षम छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।